हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले म ठ्याक्कै भन्नुहुन्छ भने धरान 20मा अवस्थित चिन्डे डाँडामा छु र चिन्डे डाँडा अत्यन्तै
गएर आउँछ ल दाजु। हामी यो 5 वर्ष भयो हामीले अभियान चलाएको होइन, हर्क साम्पाङजीको सिद्धान्त र भिजनमा। त्यो सिद्धान्त र भिजनमा चाहिँ एक्स गोर्खाले पनि ठुलो योगदान दिएको छ होइन। एक्स गोर्खा योगदानले गर्दा नै आज अभियान सफल भएको पनि महसुस।
नेतृत्व पनि लाउरेको हुनुपर्छ भन्ने तपाईँको माग छ।
यो तपाईँले एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। यो मैले दुई तिन ठाउँमा बोलिसकेको कुरा हो। चाहे त्यो विकास निर्माणको कुरा होस्, चाहे त्यो आर्थिक सहयोगको कुरा होस्, चाहे हरेक
यतिखेर हाम्रो दुर्गा दाजु क्युआरटीका सहसंयोजक हुन्छ दुर्गा चामलिङ दाजु। दाजु नमस्कार।
नमस्कार, धन्यवाद।
दाजु आज त सधैँ एक्लै यसो।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले म ठ्याक्कै भन्नुहुन्छ भने धरान 20मा अवस्थित चिन्डे डाँडामा छु र चिन्डे डाँडा अत्यन्तै राम्रो ठाउँ र सुन्दर ठाउँ हो। यहाँको वासीहरू, यहाँको स्थानीयहरू एकदमै ठुलो मनका हुनुहुन्छ, निकै मनकारी हुनुहुन्छ। त्यसले गर्दा पनि यहाँको सुम्निमा पारुहाङ प्रतिमा चाहिँ बन्ने क्रम जारी छ र के कस्तो कामहरू भएको छ, के कस्तो प्रगतिहरू भएको छ, उपलब्धिमूलक के कसो भएको छ भन्ने खालको म तपाईँहरूलाई देखाउने छु भने। र आज चाहिँ विशेष गरेर माननीय हर्क साम्पाङले चाहिँ इन्डियन भूपू आर्मीहरूलाई चाहिँ बोलाउनु भएको थियो यो चिन्डे डाँडामा र छलफल, आन्तरिक कुराकानीहरू छलफल गरिसकेपछि अहिले उहाँहरूको कार्यक्रम सकिएको छ र हामी कुरा पनि गर्ने कोसिस गर्नेछौँ। के को कार्यक्रम हो, किन बोलाउनु भएको, कस्तो छलफल भयो भन्ने खालको पनि हामी उहाँहरूलाई सोध्ने कोसिस गर्छौँ भने अहिले म तपाईँहरूलाई यहाँको कामको सबै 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 देखाइरहेको छु। ल हेर्नुहोस्, पछाडिपट्टि निकै मजाले चाहिँ जेसिबी लगाएर सम्माइसकेको छ। लगभग 7-8 फुट जति नै डाउन गरिएको छ यो ठाउँलाई चाहिँ। यो ठाउँ अत्यन्तै सुन्दर छ, ब्युटिफुल छ। अहिले क्लाइमेट पनि राम्रो छ, पानी भर्खरै मात्रै परिसकेकोले गर्दाखेरि यो ठाउँ चाहिँ अत्यन्तै शीतल र रमाइलो पनि भइरहेको छ भने आनन्द महसुस भइरहेको छ। भिजिटरहरू निकै मात्रामा आउनुहुने रहेछ, हामी देख्न सक्छौँ। निकै पर चाहिँ भरिभराउ नै छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। र यो सबै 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 म तपाईँहरूलाई यहाँको कामहरू अनि यहाँको सबै गतिविधिहरू म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस् है, यसरी चाहिँ आजको सुन्दर ठाउँमा, ऐतिहासिक ठाउँमा चाहिँ हामी आएर तपाईँहरूलाई जानकारी होस् भन्ने उद्देश्यले चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाइरहेको अवस्था छ। आउनुहोस् है, कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जानकारीमूलक र ज्ञानवर्धक र रोचक बनिरहेको छ।
गएर आउँछ ल दाजु। हामी यो 5 वर्ष भयो हामीले अभियान चलाएको होइन, हर्क साम्पाङजीको सिद्धान्त र भिजनमा। त्यो सिद्धान्त र भिजनमा चाहिँ एक्स गोर्खाले पनि ठुलो योगदान दिएको छ होइन। एक्स गोर्खा योगदानले गर्दा नै आज अभियान सफल भएको पनि महसुस। एक्स गोर्खाले मात्र होइन, एक्स गोर्खा पनि केही मात्रामा चाहिँ सहकार्य र सहकार्यले गर्दा पनि अभियानहरूमा सफलता हासिल गर्दै गरेको अवस्थामा र हर्क साम्पाङजीको यो देशमा उदयको साथसाथ मेयरदेखि लिएर अहिले माननीयसम्म पुग्दाखेरि यस्तो एउटा नेतृत्वको जन्म भयो जसले देशैभरिको एक्स गोर्खाहरूको पनि इज्जत सम्मानलाई माथि उठाएको हो। त्यो भएर हर्क साम्पाङजीको सिद्धान्तको अभियान सँगसँगै एक्स गोर्खाहरूको योगदान दुइटै चिज चाहिँ हाम्रो नङ र मासु जस्तो भएको हो भन्ने प्रमाणित भइसकेको छ। र त्यसकै आधारितमा चाहिँ इन्डियन एक्स गोर्खाहरूसँग चाहिँ भेट गरेर आज मधेसमा आन्दोलन भइरहेको बेला थुप्रै हाम्रो मान्छेले चाहिँ शहादत प्राप्त गरेको थियो र उहाँहरूको नाममा श्रद्धाञ्जलीको स्वरूप आज हामी श्रमदान चाहिँ रोकेको र नगरेको। त्यो दिन भएर चाहिँ धरानमा जति नै एक्स गोर्खा, इन्डियन एक्स गोर्खा चाहिँ 15 to 20 हजार छ टोटल फ्यामिली र एक्स गोर्खा लगाएर। र आज चाहिँ चिन्डे डाँडामा चाहिँ भेटेर एक आपसमा चाहिँ जे होस् कुराकानीहरू आदान प्रदान गरौँ, समस्याहरू के के छ होइन, अझै अगाडि कसरी बढ्नुपर्ने, देशको स्थिति अलिकति नाजुक भइरहेछ होइन, द्वन्द्व जताततै आन्दोलन छ, यसलाई चाहिँ हामी कुन स्ट्राटेजी र कुन एङ्गलबाट चाहिँ हामीले चाहिँ यसलाई एप्रोच गर्ने र कसरी चाहिँ निराकरण गर्ने भन्ने कुरा चाहिँ आज सरसल्लाह थियो हाम्रो माननीयज्यूसँग। किन भयो भने उहाँ 1 नम्बर क्षेत्रबाट जितेर जानुभएको माननीय भएको हिसाबले र यहाँनिर आफ्नो क्षेत्रको एक्स गोर्खाहरूसँग चाहिँ केही कुराहरू सेयर गरौँ भनेर चाहिँ आज उहाँले 9 बजी आह्वान गर्नुभएको थियो। तर भने जस्तो अलिक मौसमको अलिकति उसले गर्दाखेरि पनि अलिक भने जस्तो अलिकति भेलाउन सकेन र त्यही कुराहरू आज भयो दाइ।
अब जस्तै यो अहिले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै ठ्याक्कै यही ठाउँमा भेला हुँदा चाहिँ कतै अब तपाईँहरूको टिमबाटै चाहिँ क्युआरटी टिम खटिरहेको हुनाले त्योसँग सुरक्षासँग पनि केही कुरा भयो?
यस्तो हो, अब एक्स गोर्खाहरू भने अलिक ट्रेन हुन्छ नि होइन, किनभने एउटा युद्धमा होमिएर पनि फेरि आफ्नो सेफ ल्यान्डिङ भएर चाहिँ आफ्नो स्वदेश फिर्ती भएर पनि अहिले टोटली समाज सेवामा लागेको, राष्ट्र सेवामा लागेको अवस्थामा चाहिँ एक्स गोर्खाहरू अटोमेटिक लिडर हुन्छन्। नयाँ आउनेलाई चाहिँ सिकाइराख्नुपर्छ यस्तो काम, कामको नेतृत्वको लागि हो होइन, त्यस्तो लडाइँ झगडाको होइन। र यहीँ नै किन भन्दाखेरि यहाँ पनि अब थुप्रै हाम्रो क्युआरटिज अहिले हुन त यो क्विक रिस्पोन्स टिमले पनि पहिलेदेखि चाहिँ निगरानी गरिरहेको अलिकति हुन्छ नि, कोही सामान रेखदेख गरेको त्यहाँ हुन त नराम्रो चिजहरू हुन्छ भने होइन, तर पनि कुनै चिजहरू बाली नाल्ने छ भने त होइन, त्यसलाई चाहिँ सुरक्षा गर्ने हुन्छ भनेर हाम्रो क्युआरटीको साथीहरूले हेरिरहेको थियो। यहीँ प्रायः भेला पनि भइरहेको छ र सजिलो होस्, धरानभित्र बसेर पनि अलिकति के भन्छ नि वातावरण अलिकति नराम्रो त भन्नु मिलेन, तर यहाँ आएर चाहिँ अलिकति शान्त वातावरणमा चाहिँ छलफल गरौँ भन्ने हिसाबले चाहिँ इन्डियन एक्स गोर्खाले चाहिँ उहाँले यहाँ बोलाउनु भएको र त्यसमा फ्यामिलीजहरू पनि आएको थियो होइन, दिदीबहिनी आएको थियो, वीराङ्गना जस्तै अब उहाँको हस्बेन्डहरू
वीर नारी
वीर नारीहरूलाई पनि बोलाउनु भएको थियो, थुप्रै वीर नारीहरू पनि आउनुभएको थियो र अलिकति शान्त ठाउँमा अलिकति बसौँ भनेर पनि प्लानिङ हो। त्यो भएर चाहिँ आज यहाँनिर हामी 9 बजीदेखि 2-4 घन्टाको चाहिँ हाम्रो छलफल रह्यो।
माननीयज्यूले चाहिँ के भन्नुभयो, के निर्देशन दिनुभयो तपाईँहरूलाई?
एक्स गोर्खा नेपाल अधिराज्यको एक्स गोर्खाहरू एक हुनुपर्छ, किनभने एक्स गोर्खाहरू त्यस्तो गोर्खा कि बहादुरी र देश र समाजको लागि आफ्नो ज्यान त्याग्नुको लागि कसम खाएको त्यो तपाईँहरू वीर गोर्खा हो। त्यो भएर तपाईँ देशमा कुनै पनि परिस्थितिहरू आइपऱ्यो भने होइन, राष्ट्र र राष्ट्रलाई तपाईँहरू पनि अझै पनि उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने मेन उद्देश्य हो। समाज र त्यो पनि देश विकासको लागि हो, लडाइँ झगडा यो हतियार उठाएर झगडा गर्ने कुरा होइन। तर देशको विषम परिस्थितिमा अभियानमा चाहिँ हामी सब जोडिनुपर्छ भन्ने उहाँको चाहिँ सल्लाह सुझाव निर्देश दिनुभएको हो।
जी लाउरे हजुर नमस्कार,
धन्यवाद हजुर, धन्यवाद।
आराम हुन्छ?
एकदम ठिकै छ
आज माननीयज्यूसँग भोपो इन्डियन आर्मीहरूको तपाईँहरूको भेट भयो, के भयो कुरा?
हजुर। होइन, वास्तवमा यो अब मानज्यूले हिजो स्ट्याटस मार्फतै हामीले आह्वान गर्नुभएको थियो, भारतीय भूपहरूसँग भेट्न चाहेको छु भनेर। अब त्यो चाहिँ वास्तवमा देश विषम परिस्थितिमा गुज्रिरहेको अवस्था छ अहिले होइन, र हाम्रो श्रमको महाअभियानलाई त्यसरी नै हाम्रो तीव्र रूपमा देशैभरि फैलाइरहेको छौँ हामीले। र यो त्यो सिलसिलामा चाहिँ अब धरानमा स्वभावैले तपाईँको भूपूहरूको आबादी ज्यादा र धरान सहर बस्नुमा र धरानलाई धरान बनाउनु र अहिलेको नयाँ हाम्रो श्रम संस्कृति पार्टी मात्रै नभएर तपाईँको पुरानो दलहरूलाई पनि ठुलो तपाईँको आर्थिक, नैतिक, भौतिक र विभिन्न क्षेत्रबाट चाहिँ भूपूहरूले सहयोग गर्दै आइरहेको यो सर्वविदितै छ। त्यही सिलसिलामा अब अहिले हाम्रो श्रमको महाअभियानलाई सँगसँगै यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमा जो चाहिँ हाम्रो किराँती राईहरूको आस्थाको केन्द्र मात्रै नभनौँ अहिले होइन, यो सबैको आस्थाको केन्द्र, यहाँनिर ठुलो एउटा ऐतिहासिक सुम्निमा पारुहाङको प्रतिमा सँगसँगै विभिन्न यहाँनिर संरचना बन्नु गइरहेको छ। अब यसको लागि भारतीय भूपहरूको के भूमिका रहन्छ र भारतीय भूपहरूलाई चाहिँ कसरी एकबद्धता गरेर एक ठाउँमा लिएर चाहिँ हामीले यो अभियानलाई चाहिँ सफल पार्ने त्यो विषयमा चाहिँ सानो छलफल भएको हो। र अहिले भारतीय भूपहरू व्यापक रूपमा तपाईँको धरानमा अहिले ब्रिटिसको मामाहरू भूपहरू साहबहरू चाहिँ धेरैजसो युके पलायन भएको अवस्था छ। अहिले अब अहिलेको सिचुएसनमा हेर्ने हो भने सबैभन्दा ज्यादा भारतीय भूपहरू चाहिँ धरानमा बसोबास गर्दै हामी आइरहेको छौँ। त्यसले गर्दा पनि अब कतिपय भूपू साहबहरू यो हाम्रो अभियानमा नजोडिनु भएको होइन, अब जोड्नु नसकिरहेको अवस्थामा अब हामीले सबैलाई यो अभियानमा जोड्नुपर्छ भन्ने एउटा सरसल्लाहकै लागि मात्रै उहाँले आह्वान गर्नुभएको रहेछ।
एउटा दिपकजी, तपाईँले पटक पटक कुरा उठाइरहनु भएको होइन, अब सधैँ जहिले पनि चाहिँ चुनावको बेला लाउरे होइन, अनि केही विकासको काममा अलिक पैसा निकाल्नु पर्यो लाउरे, अब नेतृत्व पनि लाउरेको हुनुपर्छ भन्ने तपाईँको माग छ
हजुर, हो हो हो, यो तपाईँले एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। यो मैले दुई तिन ठाउँमा बोलिसकेको कुरा हो। चाहे त्यो विकास निर्माणको कुरा होस्, चाहे त्यो आर्थिक सहयोगको कुरा होस्, चाहे हरेक कुरामा तपाईँको भूपूहरूलाई चाहिँ आह्वान गरिन्छ लाउरेलाई।
लाउरेलाई होइन?
तपाईँको यो आज मात्रै, आजको मान्छेले मात्रै नभएर विगत तपाईँको इतिहासकालदेखि चाहिँ भूपू लाउरेहरूलाई चाहिँ एक प्रकारको लैना भैँसी जस्तो मात्रै मानिलिएको देखिन्छ। भूपूहरूले जहिले समाजसेवा गर्दै आइरहेको छ, समाजको विकास गर्दै आइरहेको छ, निर्माणको काममा योगदान पुर्याउँदै आइरहेको छ, तर भूपूहरूलाई चाहिँ यो समाज नेतृत्व गर्नको लागि चाहिँ अग्रपङ्क्तिमा त्यो खालको अपर्च्युनिटी चाहिँ कुनै पनि दलहरूले नदिएको अवस्था छ। त्यसले गर्दाखेरि मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ अब भूपूहरू चाहिँ हमेसा तपाईँको समाजसेवा मात्रै गरेर बस्ने हो कि, आर्थिक सहयोग मात्रै गरेर बस्ने हो कि, तपाईँको भौतिक रूपमा गएर कामै मात्रै गरेर बस्ने हो कि, यो समाजको नेतृत्व पनि गर्ने हो त भनेर मैले अस्ति हाम्रो गोर्खा चौतारीको एउटा कार्यक्रममा पनि मैले भनेको थिएँ, प्रश्न उठाएको थिएँ हाम्रो भूपू साहबहरूले।
प्रश्न उठाउनु
तर व्यापक रूपमा हाम्रो भूपूहरूको के अहिले गुनासो भन्दा पनि आकाङ्क्षा के छ भन्दाखेरि, आशा अपेक्षा के छ भन्दाखेरि चाहिँ अब विगतको दलहरूले जति पनि जे जे पनि गरे ठिक छ, हामीले गरेकै हो, आर्थिक सहयोग पनि गरेको हो, भौतिक सहयोग पनि गरेको हो, नैतिक समर्थन पनि गरेको हो, र चुनावको टाइममा हामीले हाम्रो सहपरिवार जाने चिनेको नात नलनाता सबैको भोट मार्फत, मतदान मार्फत सहयोग पनि गरेको हो। तर अब चाहिँ अब आउँदो स्थानीय निर्वाचनमा चाहिँ हाम्रो नयाँ श्रम संस्कृति पार्टीबाट चाहिँ हाम्रो माननीयज्यूले अब केन्द्रमा त हाम्रो क्याप्टेन पूर्ण लिम्बू साहबलाई पठाइसक्नु भएको अवस्था छ।
पूर्ण लिम्बू।
तर यो स्थानीय निर्वाचनमा चाहिँ हाम्रो माननीयज्यूले कतिजना भूपूहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ वडाको नेतृत्व गर्नको लागि या त नगरको नेतृत्व गर्नको लागि, त्यो अब हेर्न बाँकी छ भनिरहेको अवस्था हो क्या विभिन्न भूपू साहबहरूले। अब यो कुरा चाहिँ मैले किन भनिरहेको छ भन्दाखेरि अब भूपू भएको हैसियतले म एउटा यङ भूपू पनि मैले भन्न गएको छु। म यो हाम्रो अभियानमा सबैभन्दा कान्छो भूपूको रूपमा पनि म जोडिएर काम गरिरहेको मान्छे होइन। अनि भूपूहरूको जहीँ पनि कार्यक्रम हुँदाखेरि चाहिँ हाम्रो भूपू साहबहरूले के भन्ने गर्नुभएको छ त्यही नै भन्नुभएको छ, हामीले सक्ने हामीले सहयोग गर्दै आइरहेको छौँ, आर्थिक, नैतिक, भौतिक सबै कुराबाट। तर अब हामी भूपूहरूलाई अगाडि बढाउन चाहन्छौँ, तपाईँहरू जस्तो युवाहरू बढ्नुपर्छ, होइन भने हामी पनि छौँ भन्ने खालको उनीहरूको कुरा आइरहेको छ। त्यसले गर्दा चाहिँ मैले त्यो कुरा उठाइरहेको हो।
अब नेतृत्वको कुरा गर्दा चाहिँ वडामा चाहिँ श्रम संस्कृति पार्टीबाट पनि चाहिँ नेतृत्व हुनुपर्छ भन्ने कुरा यहाँको माग,
होइन, त्यो वडा मात्रै नभएर तपाईँको एउटा अब एकजना भूपू सैनिक भनेको चाहिँ त्यत्तिकै भूपू बन्दैन क्या त।
नगर पनि
ऊ एउटा फिजिकल रूपमा होइन, शारीरिक, मानसिक र शैक्षिक रूपमा ऊ योग्य भएर एउटा सैनिक भएर ऊ भर्ती भएर जान्छ। भर्ती भइसक्नु मात्रै ठुलो कुरा होइन, भर्ती भइसकेपछि उसको इमान्दारीपूर्वक उसको जिम्मेवारी पुरा गरे पश्चात मात्रै एउटा सफल भूपू सैनिक बन्नु सक्छ। अथवा तपाईँको अन्यथा तपाईँको बिचमा भागेर आउने सैनिकहरू पनि छन् होइन, उहाँहरूलाई चाहिँ सफल भूपू भन्न मिल्दैन। जति जो ड्युरेसन हुन्छ नि, सर्भिसको ड्युरेसन पुरा गरेर इमान्दारपूर्वक उहाँहरूले जो पेन्सन आयो भने एउटा भूपू सैनिकमा उसको इमान्दारितामाथि प्रश्न गर्ने कुनै पनि ठाउँ छ जस्तो मलाई लाग्दैन।
पेन्सन आयो
त्यो हिसाब किताबले पनि अब सैनिक सङ्गठनमा पनि उसले एक प्रकारको नेतृत्व नै गरेर आएको हुन्छ नि त होइन, टिमलाई नेतृत्व गरेर आएको हुन्छ होला। हामी धेरै जसो जङ्गलमा अब सैनिकहरू सैनिक ब्यारेकमा मात्रै बस्ने भएको हिसाब किताबले समाज नबुझेको हुनसक्छ होइन, सिभिलाइजेसनमा ढल्नु अलिकति समय लाग्न सक्छ, तर असम्भव चाहिँ छैन। एउटा सैनिक तपाईँको सिभिल बनेर सिभिलमा नेतृत्व गर्नु सक्छ, तर एउटा सिभिलमा नेतृत्व गर्दै गरेको मान्छे फेरि गएर सैनिक बन्नु सक्दैन, यो भन्नु खोजेँ मैले।
सैनिक भन्नु।
त्यसले गर्दाखेरि यदि अवसर पाएको खण्डमा भूपू सैनिकहरूले कुनै पनि ठाउँमा नेतृत्व गर्नु सक्छ भन्ने मेरो एउटा दाबी हो, त्यही हो सर।
अब के भन्नुहुन्छ, जुन आजको भेलाले चाहिँ एक प्रकारले भूपू सैनिकहरू, भारतीय भूपू सैनिकहरूलाई कस्तो खालको ऊर्जा मिल्यो या त के भयो?
होइन, हामी त तपाईँको यो अभियानमा म रिटायर आएको 2 वर्ष भयो। यहाँ धेरै सिनियर साहबहरू यो अभियानमा जोडिएर म आउनुभन्दा पहिला जोडिएर काम गर्ने साहबहरू पनि हुनुहुन्छ। म अन सर्भिस हुँदाखेरि पनि कोका खानेपानी भन्दा अगाडिदेखि नै यो अभियानलाई मैले माया गर्ने मान्छे हो होइन। त्यसले गर्दाखेरि अब ऊर्जा त तपाईँको एनर्जीमा त तपाईँको भूपू सैनिकहरूमा एनर्जीको के कुरा गर्ने, जहिले पनि सैनिक भनेको जवान भन्छ क्या भनेर, कहिले पनि बुढो हुँदैन भन्छ नि, आर्मीको जवान, पुलिसको जवान भन्छ नि, त्यो शब्दै काफी छ क्या। त्यसले गर्दाखेरि ऊर्जा त यस्तो अब त्यसै पनि हाम्रो मान्ज्यूको भिजन होइन, उहाँको इमान्दारिता, उहाँको देशभक्ति हेरेर सबै सैनिकहरू उहाँलाई साथ दिनकै लागि सहयोग गर्दै नै यहाँसम्म आइपुगेको हो। र आजको विषयलाई लिएर अब अझ हामी चाहिँ के कुरामा गम्भीर भयौँ भन्दाखेरि चाहिँ भूपू सैनिकहरू जति पनि छुट्नु भएको छ होइन, यो अभियानमा छुट्नु भएको छ या त पहिला पहिला अभियानमा जोडिँदै आउनुभएको, अहिले पछिल्लो समय केही भूपू साहबहरू फेरि अलिकति ब्याक हुनुभएको हो कि जस्तो हामीलाई महसुस भइरहेको छ। तर हामी हाम्रो तर्फबाट सक्ने, हामीले सक्ने तपाईँको उहाँहरूलाई यो अभियानमा जोडेर हामीले मेन त हाम्रो यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि हाम्रो भूपहरूको ठुलो ठुलो भूमिका रहन्छ नै। र त्यो सँगसँगै यो श्रम संस्कृतिको महाअभियानलाई अझै व्यापक रूपमा सैनिक सङ्गठन मार्फत यहाँ धरानभित्र नभए मात्रै नभएर देशैभरिको हाम्रो भूपू सैनिकहरू अब एक ठाउँमा आएर अब यो देशको परिवर्तनको लागि अगाडि बढ्नुपर्छ भनेर पनि यो भिडियो मार्फत म सम्पूर्ण देशैभरिको भूपूहरूलाई, भूपू साहबहरूलाई आह्वान गर्न चाहन्छु।
यतिखेर हाम्रो दुर्गा दाजु क्युआरटीका सहसंयोजक हुन्छ दुर्गा चामलिङ दाजु। दाजु नमस्कार।
नमस्कार, धन्यवाद।
दाजु आज त सधैँ एक्लै यसो हुनुहुन्थ्यो, आज त तपाईँ जस्तो थुप्रै पनि ल्याउनु भयो त यहाँ।
आज चाहिँ जे होस् सधैँ म एक्लै र दुई चारजना आउँथ्यौँ भने आज चाहिँ हाम्रो भारतीय भूपू नै डल्लै नै आइरहेछ। तर डल्लै भन्दा पनि आधी आउन सकेन, किन बाटोको समस्या र अप्ठ्यारोको कारणले गर्दा। र एउटा राम्रोको लागि आएको, एउटा सुम्निमा पारुहाङ भनेको धरती आकाश होइन, उहाँ यो काम गर्नुको लागि चाहिँ हाम्रो विशेष गरेर यसलाई संरक्षण गर्नुको लागि चाहिँ हाम्रो यो समिति आएको हो। भन्दा पनि आज माननीयज्यूले खास बोलाएको कारण चाहिँ के भन्नुहुन्छ भने जति पनि सुम्निमा पारुहाङ बन्दैछ होइन, त्यसमा जस्तो अहिले हामी एक्टिभ भएर हिँड्ने हाम्रो ज्ञान चामलिङ, प्रसादजी, दिनेश बान्तजी, म लगायत दुई चारजनाहरू मात्र छौँ भने त्यस्तै तरिकाले चाहिँ अझै खटिनु पऱ्यो भन्ने खालको एउटा माननीयज्यूको एउटा राम्रो निष्कर्ष बनायो। त्यसले गर्दा सबैजना हाम्रो भुपू र भुपूको फ्यामिलीजहरू उहाँहरू पनि यसमा खुसी हुनुहुन्छ। यसलाई देश बनाउनुको र जनताको विकास गर्नु पाउँदा एउटा खुसी पनि लाग्यो। र जसरी अहिले क्युआरटी टिम हामी एक्टिभ भएर हिँड्यौँ, त्यस्तै खालको अहिले पनि हामी एउटा भुपूको टिम पनि होइन सुम्निमा पारुहाङ प्रतिष्ठानमा बन्दै गर्दा त्यसरी नै एक्टिभ भएर चाहिँ हामी काम गर्नेछौँ। जो उहाँले हामीलाई एउटा नेतृत्व दिनुभएको छ त्यसरी नै अगाडि बढ्नेछौँ। किनभने माननीयज्यूले जो गर्नुभएको काम छ धरानको हकमा होइन, देशको हकमा, त्यसले गर्दा उहाँको भिजनले जो हामीले साथ दिएको छौँ यसरी नै दिनुपर्छ भनेर भन्न चाहन्छु सबै भुपूहरूलाई। किनभने हाम्रो धरानको हकमा टोटल भुपू गोर्खा रेजिमेन्टको हिसाबमा चाहिँ हाम्रो 6वटा बटलाइन हुन्छ होइन, 6वटा बटलाइन हुन्छ। 6वटा बटलाइनको हिसाबमा आफ्नो आफ्नो युनिटको हुन्छ। म फर्स्ट 11 जिआरको हो भनेपछि 1देखि लिएर 6वटा बटलाइन, 7वटा बटलाइनसम्म हुन्छ। त्यसपछि टिए र अर्को हुन्छ आसाम राइफल होइन, अनि आसाम राइफल प्लस अर्को सिक्किम स्कट पनि छ। त्यो ग्रुपमा चाहिँ हाम्रो 8वटा बटलाइनहरू हुन्छ। तर 8वटा बटलाइन मध्येमा फेरि इन्डियन आर्मीकै जनगणना गर्ने भने चाहिँ धरानको हकमा 9323जना चाहिँ घर छौँ। त्यति चाहिँ त्यति 9323जना।
लाउरे, इन्डियन लाउरे कति कति भन्नुभयो?
तर त्यसमा गोर्खा हजुर घरधुरी, तर त्यसमा गोर्खा रेजिमेन्टको मात्रै आउँदैन।
9323 घरधुरी कि सङ्ख्या? ओहो,
त्यसमा भनेको सिआरपिएफ भनेको central reserve police force, border security force भनेको त्यो पनि पुलिसमै आउँछ होइन। कोही राजस्थान पुलिस छ, कोही दिल्ली पुलिस छ होइन, टिए छ, आसाम राइफल छ, यो जोड्दा चाहिँ त्यति छौँ। तर गोर्खा रेजिमेन्टको हकमा पक्का गोर्खा लडाइँ लड्ने हामी एक्चुली देशको लागि आफ्नो देशमा नलडे पनि अर्काको देशको लागि लड्ने, बोर्डरमा लड्ने भने चाहिँ हामी 6वटा बटलाइन मात्रै छौँ होइन। त्योको हिसाबमा हेर्ने हामी 52 घर छौँ होइन धरानको हकमा, र बाँकी त्यो जोड्दा चाहिँ त्यति छौँ। त्यसले गर्दा 9323 323 भारतीय भुपूको हकमा चाहिँ धरानमा मात्रै, गोर्खा रेजिमेन्टको होइन अरू जोडेर है फेरि त्यति छौँ हामी।
9323 घर भारतमा, ए धरानमा मात्रै
तर पनि सबैजना चाहिँ अस्वस्थ होला, कोही स्वास्थ्य नहुन सक्छ होइन, सबै त खटिन नसक्ला। जो जो खटिन सक्नुहुन्छ र जो आज माननीयज्यूले दिएको भिजन र हामीले सुनिया पारुहाङको प्रति उहाँले काम गर्नुपर्छ भनेर एउटा राम्रो निर्णयहरू दिनुभएकोमा एकदम खुसी लाग्छ, गौरव लाग्छ। यसमा सबैजना हाम्रो भुपूहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ र साथ र सपोर्ट दिएर जसरी अहिले आज हाम्रो धेरै त थिएन, आज लगभग मैले यहाँ नोट गर्दा हामी 60-75जना जति चाहिँ थियौँ उपस्थित होइन। किनभने धेरै मान्छे तलबाट फर्किनु भयो, कतिले चाहिँ फेरि के भयो भने पानी पऱ्यो, फेरि अर्को के भयो, कतिलाई त अहिले अहिले भर्खर थाहा पाउनु भएछ होइन सामाजिक सञ्जाल हेरेर।
पानी पर्यो।
फेरि हामीले के गर्यौँ भने अब सामाजिक सञ्जाल उहाँको स्ट्याटस हेर्ने सबै थाहा हुन्छ भनेर हामीले फेरि ग्रुपमा पनि लगाइएन कि त्यही आधारले। अनि अहिले पनि भर्खर कलहरू धेरै आइरहेको थियो साथीहरूले कि के हो भन्दा अब होस् भनेर भन्यो। त्यसले गर्दा चाहिँ उहाँले दिएको जो भिजन र उहाँले जो सुनिया पारुहाङ प्रतिष्ठानलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भुपूहरूले खास गरेर जिम्मेवारी लिनुपर्छ भन्ने खालको कुरोहरू गर्नुभएको छ र त्यो हामी गर्छौँ भनेर भन्न चाहन्छु।
हजुर, अब अहिले यो क्षेत्रमा क्युआरटीले तपाईँको संयोजनमा सुरक्षा प्रदान गरिरहेको छ, कसरी गर्दै हुनुहुन्छ दाजु?
लगभग यहाँ भनेको हुन त म पहिलादेखि नै काम गरेको हो, मेरै नेतृत्वमा हो, मेरै नेतृत्वमा गरिरहेको छु।
तपाईँकै नेतृत्वमा भइरहेछ अहिले।
तर क्युआरटी कमान्डर भनेको एक्चुली ज्ञानु चामलिङ हो, यहाँको नेतृत्वमा हेर्ने म हो होइन।
त्यसले गर्दा त्योभन्दा पहिला चाहिँ अब नर्मल आएर सबै आएर गर्थ्यौँ। एक्चुली हेर्नु भने चाहिँ माघ 20 गतेदेखि चाहिँ हामीले कन्टिन्यू दिएको छौँ, किनकि यो मन्दिरहरू तोडफोड भएकोले गर्दा। अहिले जति पनि तपाईँको जिम्मेवारी हामीले पाएको छौँ, जस्तो यहाँको एरिया होइन, कुन घरमा कतिवटा कुखुरा छ, कतिवटा सुँगुर छ, कतिवटा फ्यामिली छ, यो घर अब यो घर यहाँदेखि मुनिको घरको अवस्था कस्तो छ, हाम्रो पहिरो लडन के छ अवस्था, यता कतिवटा घर छ, यता मुनि कतिवटा छ होइन, त्यो सबै कुरो मलाई डिटेलमै मैले लिइसकेको छु, थाहा छ मलाई। र यो वरिपरि कसैले हाम्रो संरक्षणमा कसैले केही गरिहाल्ने त्यसमा फेरि मैले गएर सोधपुछ गर्ने, त्यो हिसाबले चाहिँ गरिरहेको छौँ। र अब अस्ति एउटा धारा पनि निकाल्यौँ, ट्रेनहरू र जति पनि अहिले कामहरू भइरहेछ ओभरअलमा सबै मैले नै अब यहाँको हिसाबले चाहिँ हेरिरहेको छु अहिले। र श्रमदानको हिसाबमा श्रमदाताहरूलाई काम लाउनेदेखि लिएर होइन, अनि क्युआरटी टिमलाई काम लाउने, त्यसले गर्दा भोलि पनि हाम्रो श्रमदान हुँदैछ 8 बजीदेखि। त्यसले गर्दा त्यही हिसाबले चाहिँ हामी क्युआरटी टिमले चाहिँ भोलि गर्दैछौँ श्रमदान।
कसको हुँदैछ दाइ भोलि चाहिँ? के गर्ने हो?
भोलि यो जति पनि हामीले यो तल डेन्जर टेप छ नि बाटोमा नलाएको परसम्म, त्यो लाइनदेखि लिएर यति एरिया चाहिँ हामी भोलि लगाउनेछौँ। त्यसमा हाम्रो खाजा खाना हाम्रो कमला नानाले गर्छु भन्नुभएको छ, भोलि गर्दैछौँ हामी क्युआरटी टिमले 8 बजीदेखि सुरु गरेर त्यति चाहिँ भोलि सक्छौँ हामी। क्युआरटी टिम प्लस अरू श्रमदाताहरू पनि आउँछ, भुपूहरू पनि आउँछ भोलि। त्यसले गर्दा भोलि चाहिँ यसरी चाहिँ गर्दैछौँ। र यो तरिकाले चाहिँ हाम्रो
हजार टेप लाउँदै हुन्छ है, निषेध, प्रवेश निषेध
टेप, हजुर, त्यो डेन्जर टेप हजुर प्रसिद्ध निवेश। अनि त्यो जो बाटोमा हामीले लगाएको छौँ नि त्यहाँ पनि पुरा पुगेको छैन, आधी मात्र छ त्यहाँ। अनि त्यो मन्दिर जति पनि यता आउने यता सिधा नआइकन त्यो बारेपछि उहाँहरू बाटै बाटो जान्छ, त्यो चाहिँ भोलि गर्छौँ। डेन्जर टेप पनि भन्छौँ, हजार टेप पनि भन्छौँ त्यसलाई होइन। हो त्यो चाहिँ भोलि लगाउने काम गरेर अनि केही समय बचेछ भने फेरि अलिकति बाँसहरू पनि काट्छौँ। भोलि चाहिँ त्यसरी गर्दैछौँ हामी क्युआरटी टिमले। कुछ क्युआरटी टिम हाम्रो दिया लिम्बूले उहाँ घर बनाएको छ झापामा, त्यो उद्घाटन गर्नु पनि जाँदैछ कोही हाम्रो क्युआरटी टिमहरू र कोही आदि चाहिँ हामी यता काम।
मान्ने जाँदै हुन्छ।
माननीयज्यूको त अहिलेसम्म थाहा छैन, हाम्रो क्युआरटी टिमबाट चाहिँ जाँदैछ। माननीयज्यूको चाहिँ अहिलेसम्म फिक्स छैन, अघि मैले सोध्नु चाहिँ सोधेको थिएँ प्रसादजीलाई, त्यति फिक्स छैन भन्नुभएको छ। र यसरी नै हामीले अहिले सुम्निमा पारुहाङ प्रतिष्ठानमा चाहिँ क्युआरटी टिम लगायत सबैले चाहिँ यसरी काम गरिरहेको छौँ।
धन्यवाद।